उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार, म रामबाबु खुलाल, घर धुनीबेसी नगरपालिका, वडा नम्बर 5। हाल रोजगारीको सिलसिलामा मलेसियामा छु र अहिलेको यो थोरै बचेको समयमा तपाईहरुको माझमा म हेल्थ सम्बन्धीको बारेमा केही कुराहरू गर्न गइरहेको छु। यदि हामी स्वस्थ रहनको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ र रोग कसरी लाग्छ त, रोग लाग्नुको कारण म तपाईहरुलाई भन्ने छु। रोग लाग्नुको कारण खाना, जुन हाम्रो खाना, हावा, पानी अनि हाम्रो बानी, यी चार कारणले हामी मानव जातिहरूलाई रोग लाग्छ हो मित्रहरू। अब यो चार कारणबाट हामी कसरी सुरक्षित रहन सक्छौँ त? अब हेर्नुस् है, आज हरेक ठाउँमा खानामा केमिकल छ, बिना केमिकलको केही छैन मित्रहरू। आज हामीले खाइने, आज मिठो मानेर खाइने ती खानाहरू, आज ती हरिया देखेका सागहरू, त्यो राम्रो अहिले नै खाउँ जस्तो देखिएको स्याउहरू, ती सबैमा केमिकल एसिडहरू छन् मित्रहरू। त्यस्तो खाना हामी खान्छौँ र त्यस्तो खानाबाट हामी बच्नको लागि, त्यो खानाबाट हुने इफेक्ट, जो त्यो खानाबाट लाग्ने रोगहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू म अहिलेको बसाइमा तपाईहरूलाई प्रश्न पार्नेछु मित्रहरू। जुन आज हरेक ठाउँमा केमिकलै केमिकल छ, आज थालीदेखि, आज खेतको आलीदेखि हामीले भात खाने थालीसम्म केमिकलले बनेको छ हो मित्रहरू। त्यस्तो खाना खाएर के हामी स्वस्थ रहन सक्छौँ? के हाम्रो आयु लामो हुन सक्छ? आज यस्तै यस्तै कुरा सोचिरहेको छु मित्रहरू। त्यस कारणले हामीले बानीलाई सुधार्नु पर्ने बेला आएको छ। जो हामी ढिलासम्म सुत्ने गर्छौँ, आज अब त्यस्तो हामी गर्ने छैनौँ। बिहानै उठ्ने, एक्सर्साइज गर्ने, हाम्रो शरीरलाई तन्दुरुस्त बनाउने, अनि हामीले खाने खानालाई जहाँ पाए त्यहीँको खाना नखाइहाल्ने, त्यो खानालाई यदि खानेकुराहरू कस्तो छ के छ त्यसलाई राम्रोसँग हेर्ने। आज धेरै ठाउँमा केमिकलै केमिकलले गर्दा यो दुनियाँमा कस्तो कस्तो रोग आएको छ यो हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। आज यो समयमा दुनियाँ त्रासित पार्ने एउटा कोभिड-19 रोग हेर्नुहोस् त। आज मान्छे मान्छे देखेर भाग्नु परेको छ, मान्छेले मान्छेलाई टाढा हुनु परेको छ। आज मान्छे घरभित्र छ। कारण के? सबै प्रकृतिको देन हो। त्यस कारणले मित्रहरू, यदि हामी स्वस्थ रहने हो भने हामीले पानीहरू पिरहने, अनि एक्सर्साइजहरू गर्ने बानी, अनि नराम्रा पेय पदार्थहरू नखाने बानीको विकास गर्ने, राम्रा असल मान्छेहरूको सङ्गत गर्ने, खानपानलाई सुधार्ने, योगाहरू गर्ने, यस्ता यस्ता कामहरू हामीले गर्नुपर्छ। यदि हामीले टाइममा खाना खाँदैनौँ, हामी टाइमको बेमतलबी गर्छौँ, हामीमा कुनै लिमिट छैन, त्यस्ता कारणले नै हामीलाई रोग लाग्न सक्छ मित्रहरू। अब त्यस्ता रोगहरूबाट बच्नको लागि हामीले के गर्ने त भन्दा, हामीले जो विश्व स्वास्थ्य सङ्गठनले दिएको जो खानपिनको त्यो कुराहरूलाई प्रयोग गर्ने। जस्तै हामीले मित्रहरू, हामीले छ नि खानामा यदि स्वस्थ रहने हो भने हाम्रो खानामा चाहिँ 80% क्षारीय खाना, 80% चाहिँ साग सब्जी फल फुलहरू हैन हामीले खान पर्ने रहेछ। पनि मात्र 20% हामीले माछा मासु अनि भात दाल चाहिँ यस्तो अमिलेपन खाना चाहिँ हामी 20% मात्र खानुपर्ने रहेछ। तर हामी बिल्कुलै उल्टो खाइरहेका छौँ मित्रहरू। अब हाम्रो शरीरलाई हामीले अल्कलाइन बनाउनलाई के गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई यो अहिलेको बसाइमा जानकारी गराउनेछु। यदि हामीले हाम्रो शरीरलाई अल्कलाइन बनाउने हो भने, हाम्रो शरीरलाई साँच्चीकै हामी यस्ता केमिकल खानाले हाम्रो शरीरमा इफेक्ट नगरोस् भन्ने चाहनुहुन्छ भने, हाम्रो शरीर स्वस्थ रहोस् भन्न चाहनुहुन्छ भने, कुनै पनि हाम्रो शरीरभित्र भएका बेकार वस्तुलाई टक्सिन गरेर फ्याँकोस् भनेर स्वस्थ बन्न चाहनुहुन्छ भने आजैबाट जो गानोदरमा प्रयोग गर्ने बानी बसालौँ मित्रहरू। जो अर्ग्यानिक प्रोडक्टहरू खोजी खोजी खाने बानी बसालौँ। जसले अर्ग्यानिक प्रोडक्ट खान्छ त्यसलाई रोग कमै लाग्छ। र अब हामीले त्यस्ता अमिल्य कुरा त खायौँ, त्यस्ता हामीले हैन अब केमिकल भएको खाना त खायौँ, तर अब त्यो केमिकलले गर्ने इफेक्टलाई रोक्नको लागि हामीले स्पोर्लिना जस्तै अब हामीले हाम्रो शरीरलाई अल्कलाइन बनाउनु पर्यो। हामीले स्पोर्लिना हैन यो यस्ता यो आरजी र जेल हामीले लिन सक्छौँ नि, हामीसँग यी प्रोडक्टहरू छ नि त हैन। हाम्रो शरीरलाई बिल्कुलै मात्रामा अल्कलाइन बनाउनको लागि, हाम्रो शरीरमा रोग नलागोस् भनेर रोगबाट बच्नको लागि सेक्रेटीको काम गर्ने यिनै हुन्। यिनले सेक्रेटीको काम गर्छन्। त्यसकारणले हामीले खोजी खोजी खाने बानीको विकास गरौँ भन्न चाहन्छु है। र यदि हामीले यस्ता चिज खाएनौँ भने पक्कै पनि हामीलाई रोगले छिटो आक्रमण गर्छ। शरीरमा हाम्रो इम्युन सिस्टम बुस्ट हुँदैन। शरीरमा इम्युन सिस्टम बलियो नभएपछि हाम्रो शरीरमा इम्युन सिस्टम बलियो नहुनु, रोग प्रतिरोधात्मक क्षमता कम हुनु भनेको चाहिँ यदि त्यस्तो भयो भने हामीलाई रोगले छिटो आक्रमण गर्छ र हामी रोगी हुन्छौँ। यस्ता खानपानबाट लाग्ने रोग, आहार विहारबाट लाग्ने रोगहरूले हाम्रो एउटा दीर्घ रोग बच्न सक्छ र दीर्घ रोगी भएर हामी लामो समयसम्म रोग भएर बोकेर बाँच्नु पर्ने हुन्छ। त्यस्तो रोग बोकेर बाँच्न नपरोस् भन्ने चाहनुहुन्छ भने आजैदेखि यो डिएक्सनको गानोदरमा प्रयोग गर्ने बानी बसालौँ भन्न चाहन्छु। तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, www.dxn2u.com वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, डिएक्सन वेबसाइट। तपाईँहरू सम्पूर्णले यो बुझ्नुहोस्। यदि अब हजुरलाई सुगर भयो भने यो पनि एउटा दीर्घ रोग हो। सुगर भएपछि बाँचुन्जेल दबाई खानुपर्छ। तपाईँलाई प्रेसर भयो होइन, प्रेसरको रोगी हुनुहुन्छ, बाँचुन्जेल दबाई खानुपर्छ। यस्ता यस्ता रोगबाट बच्न चाहनुहुन्छ भने कन्टिन्यू रूपमा गानोदरमा प्रयोग गर्ने बानी बसालौँ। रोग लाग्नुभन्दा पहिला रोग लाग्नै नदिने उपायहरू अपनाउनुहोस् भन्न चाहन्छु मित्रहरू। तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ डिएक्सन कस्तो कम्पनी हो, कस्तो प्रडक्ट उत्पादन गर्छ, यो के हो भनेर रिसर्च गरेर हेर्ने बानी बसालौँ र नबुझेका कुराहरू सोध्ने गरौँ भन्न चाहन्छु मित्रहरू। यो डिएक्सन कम्पनीको प्रडक्ट साँच्चीकै यो एउटा किङ अफ हर्ब्स आज विश्व स्वास्थ्य प्रमाणित गरेको होइन, धेरै लामो समयदेखि कम्पनी चलिरहेको र यो विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको किङ अफ हर्ब्स भनेर चिनिएको आज तपाईँको र मेरो माझमा छ मित्रहरू। यसलाई हामीले नचिन्नु नै हामीले रोगलाई निम्त्याउनु हो। त्यसकारणले आजैबाट आफ्नो व्यवहारमा उतार्नुहोस् भन्न चाहन्छु। र हरेक हामीले केमिकल खानाहरू खायौँ, बेकार नराम्रा चिजहरू हामीले खायौँ भने पनि यसले टक्सिन गरेर बेकार वस्तुहरूलाई फाल्ने काम गर्छ। यसले टक्सिन कसरी गर्छ भन्दा मैले हिजोको भिडियोमा भनिसकेको छु कि यो गानोदर्माले हरेक शरीरमा भएका बेकार वस्तुलाई फाल्छ। पसिना, दिशा, पेसाबबाट यसले बेकार शरीरमा भएका बेकार वस्तुलाई बाहिर फाल्ने काम चाहिँ यो डिएक्सनको आरजी र जेलले गर्छ भनेर मैले तपाईँहरूलाई यो जानकारी गराइसकेँ। सबैले यदि स्वस्थ रहन चाहनुहुन्छ भने डिएक्सनको गानोदरमा प्रयोग गर्ने बानी बसालौँ। आजैदेखि ढिला नगर्नुहोस् भन्न चाहन्छु। आफ्नो शरीरको इम्युन सिस्टम बुस्ट गर्न सकिन्छ र हाम्रो शरीरको इम्युन सिस्टम बुस्ट गर्छ, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ। तपाईँहरू पक्कै पनि बुझ्ने हेर्नुभएको होला, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ होइन, कसरी स्वस्थ रहने, आज स्वस्थ रहनलाई हामीले कस्तो कुराहरू खाने, कुन कुन कुरामा यो मेडिसिनल भोलम ज्यादा हुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। मेडिसिनल ज्यादा भोलम भएको खानाहरू खानुभयो भने तपाईँ हामी अवश्य पनि स्वस्थ रहन सक्छौँ भन्दै म अहिले तपाईँहरूको माझमा यति नै भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, बेस्ट अफ लक, र जुन काम गर्नुहुन्छ सबैभन्दा टप रहनुहोस् र स्वास्थ्य, समृद्धि र खुसीको कामना गर्दै तपाईँहरूको माझबाट म रामबाबु खुलाल ओझेल पर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, best of luck, see the top DXN, bye bye.